हाम्रो श्री सर पनि मैले बोलाउन चाहन्छु। श्री सर पनि हुनुहुन्छ जसले बहिनीको पहिलो, अहिले यहाँ भनिएको छ नि, पहिलो गीत बहिनीको त पहिलो त्यही गीत रेकर्ड भइसकेको रहेछ भनेर भन्ने कुरा छ नि, त्यो चाहिँ कसैले गाएको गीतको कभर भिडियो हो। कभर अरू कसैले गाएको, अन्जु पन्तले गाएको गीत आफूलाई मन पर्यो, मलाई मन पर्यो अनि मैले गुनगुनाउन मिल्दैन हो, त्यही त हो। त्यसैलाई सरले एउटा चिज चाहिँ के गरिदिनु भयो, एडिटिङ सिक्दै गर्दा मारुनी रेकर्डिङ स्टुडियो भनेर पछाडि हालिदिनु भयो। अनि मान्छेहरूले सोचे मारुनी रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड भइसकेको रहेछ बहिनीको भनेर। अब यसको बारेमा वास्तविकता सरले भन्नुहुन्छ।
सबैलाई नमस्ते। त्यो खासमा त्यो गीत आजभन्दा केही वर्ष अगाडि लगभग लकडाउनको अवस्थामा हो कि क्या हो, बहिनी ठ्याक्कै हाम्रो घर आउने जाने त्यो क्रम थियो। बहिनीको रुचिप्रति अलिकति यस्तो हुन्छ है भनेर त्यो हेडफोन पनि लगाएको त्यो बिग्रिएको हो। खासमा इयरफोन लगाएर मोबाइलबाट खिचेर त्यो एडिट सिक्ने बेलामा सामान्य एउटा त्यो चाहिँ गीत गाएको जस्तो एउटा ट्र्याकमा गुनगुनाएको हो। त्यो सबै थाहा छ, सिकारीले गरेको कामहरू तपाईँहरूलाई त्यस्तो नसोचिदिनु होला। बहिनीको त्यस्तो आधिकारिक रूपमा अफिसियल गीत कुनै पनि आएको छैन। यही हो, यो कुरालाई धेरै गहिराइमा जान जरुरी छैन। कुरा काट्नेहरू एउटा झुन्ड छ भोजा सरले भनिसक्नु भएको छ। नराम्रो कमेन्ट गर्नेहरू, हरेक राम्रा काममा पनि नराम्रा देख्नेहरू ती आँखाहरूलाई अब चाहिँ बन्द गरेर नहेर्नुहोस् बरु तपाईँहरूले हामीले गर्दै आएको, हाम्रो टिमले गर्दै आएको कामहरू त्यही हो। त्यति धेरै गम्भीर हुन जरुरी छैन। बहिनीको पहिलो गीत आज भर्खर मात्र रिलिज भएको छ सुनिल विशी युट्युब च्यानलमा।
फेरि अब एउटा कुरा, यो मेरो विरोध, मैले गरेको कामको विरोध निरन्तर गर्ने व्यक्तिहरूको नाम त मैले तपाईँलाई भनिसकिनँ।
यही नै हो।
तिनै चारजनाको समूह होइन, त्यो चारजनाको ग्याङ, सलहको ग्याङ हो त्यो होइन। यसरी सलह चाहिँ सल्किन्छ नि, यसलाई त बर्बाद पारेर छाड्छु, इख ल्याएर बस्छ क्या त्यो। तर उनीहरू कहिल्यै राम्रो काम चाहिँ गर्दैन। राम्रो काम गर्ने भए त देशमै आएर केही गरे हुन्थ्यो क्या। उनीहरू विदेश बसेका छन्, यति तुच्छ गाली दिन्छन् देशमा केही गरिरहेकाहरूलाई, यति तुच्छ गाली दिन्छन् नि, उस्तै भएर त मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू। यो सकियोस्, यो खतम होस्, यसलाई त सिद्धाउनै पर्छ, यसलाई त मार्नै पर्छ। ए मार्नलाई खुकुरी नै रोप्नुपर्छ भन्ने छैन, घाँटी नै काट्नुपर्छ भन्ने छैन। तपाईँहरूले यस्तै व्यवहार देखाउनु भयो भने जुक पनि मर्न सक्छ, याद गर्नुहोस्।